हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म कहाँ छु भन्ने नि हेर्नुहोस् त, वाउ, ब्याकग्राउन्डबाट पक्कै पनि थाहा पाइसक्नु भएको होला। हेर्नुहोस् त यो स्वर्ग, हेर्नुहोस् त्यहाँ देखाउन सक्नुहुन्छ। यति रमाइलो ठाउँ। यो ठाउँ म कहाँबाट बोलिरहेको छु भने यो बोलेको ठाउँ चाहिँ ठ्याक्कै धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 भुले मैदान भन्ने ठाउँमा ठ्याक्कै छु। यहाँका ठाउँहरूलाई चाहिँ मैले विगत लामो समयदेखिबाट म यहाँ विभिन्न कामको सिलसिलामा आइरहेको थिएँ। आज फेरि एउटा हेर्नुहोस्, यो देखिएको यो दृश्यलाई चाहिँ कसैले यहाँ आएर लाइभ देख्न सक्नुहुन्न भने मैले भिडियो मार्फत देखाउन खोजिरहेको छु। नेपाल प्राकृतिक सम्पदाको कति धनी छ, कति अब्बल छ। हामी दुनियाँदारी कहाँ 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 के के भौतारिरहेका छौँ, तर यी दृश्यहरूलाई पर्यटकहरूलाई भित्राउन सक्यो भने पक्कै पनि हाम्रो नेपाल कति सम्पन्न, कति खुसी हुन्छ होला। हामीसँग भएका स्रोत साधन बेच्ने भनेको यो दृश्यहरू नै बेच्ने हो। हेर्नुहोस्, हामीसँग अझ भौतिक कुराहरू हामीले उत्खनन गर्न नसके पनि, जस्तो खनिजहरू उत्खनन गर्न नसके पनि यो दृश्य देखाएर पनि मनक्के कुराहरू छाप्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै यो धादिङबाट देखिने हो। यतापट्टिको पक्कै पनि यो गोर्खा जिल्ला होला हो।
हजुर, गोर्खा।
यो के हिमाल हो यो बुवा?
मनासु।
ल, मनासु हिमाल। यो?
यो बिचको गणेश हिमाल।
यो गणेश हिमाल।
यो बिचको चाहिँ।
यो?
हजुर, यो बिचको चाहिँ, यो गल्छीको चाहिँ।
ए, गणेश हिमाल, मनासु हिमाल। यो?
यो के अरे अरू श्यामकर्ण हिमाल भन्छ।
श्यामकर्ण।
श्यामकर्ण हिमाल होइन। ल, अर्को कुरा चाहिँ क्यामेरालाई म बिस्तारै यहाँ हेर्नुहोस् न, हामीभन्दा धेरै तल बादलहरू छ। क्यामेरा अलिकति यता आइदिनु होला। बादल।
बुढी गण्डकी छ।
यो बुढी गण्डकी चाहिँ यहाँ छोपिएको छ। यहाँनिर हेर्नु, तल त्यहाँ घाम चाहिँ लागेको छैन होला तल है?
छैन।
कुहिरोले हेर्नुहोस् त, अब हामी यति घाममा छौँ, टन्टलापुर घाममा छौँ। यो ठाउँमा चाहिँ होइन, विशेष गरी यहाँ खेतीपातीको हिसाबले चाहिँ के के हुन्छ बुवा? हजुर यता आइसक्यो।
यहाँ धान, गहुँ, मकै, जौ।
प्रायः सुन्तला।
सबै चिज, सुन्तला, एभोकाडो।
यहाँ हुन्छ?
हुन्छ, सुन्तला राम्रो हुन्छ, एभोकाडो राम्रो हुन्छ।
राम्रो हुन्छ। र बुवाले विशेष गरी चाहिँ मैले बुवालाई अगाडि पनि मैले यहाँ उ गरिसकेँ।
सबै चिज।
बुवाहरूले चाहिँ यहाँनिर चाहिँ 35-36 घार चाहिँ मौरी पालन पनि गर्नुभएको रहेछ। यसरी यहाँ मौरीहरू चाहिँ तपाईँहरूलाई स्वच्छ मह चाहियो भने चाहिँ ठ्याक्कै बुवाहरूसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। किनभने यहाँनिर यहाँ दृश्यलाई म अलिकति मौरीको यहाँ हेर्नुहोस् त्यहाँ, यहाँ मौरीहरूलाई चाहिँ यसरी चाहिँ यहाँनिर पालिएको छ। मैले एक सबै एक ठाउँमा त देखाउन सकिनँ, यहाँनिर छ है। यो मौरीलाई चाहिँ अब मैले बिस्तारै यो दृश्यलाई पनि देखाउँदै यो ठाउँलाई पनि देखाएँ। र यो ठाउँ प्राकृतिक सम्पदा मेन कुरा चाहिँ मलाई यो कुराले चाहिँ मोहित बनायो। यो मोहित बनाएको कुरालाई चाहिँ मैले कैद गर्न कन्जुसाइ गरिनँ है। र अब तपाईँहरूलाई म आज एउटा अर्को अनौठो कुरा देखाउन चाहन्छु। चाहेर गर्न सकियो भने के चाहिँ हुँदैन भन्ने बाहना नभएकाहरूलाई चाहिँ यहाँनिर हेर्नुहोस्, मौरी हेर्नुहोस् है, कति घार मौरी छ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। 36 घार मौरी चाहिँ यसरी विभिन्न सुरक्षा दिएर यसलाई अब अवस्था अनुसार मौसम अनुसारको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यी।